जम्मा जम्मी 154वटा विभिन्न शीर्षकमा मुद्दा हामीले दर्ता गरेका छौँ। त्यसमा मुख्यतया कर्तव्य ज्यान, आपराधिक उपद्रव, चोरी, आपराधिक उपद्रव र चोरी, हात हतियार खरखजना सम्बन्धी, अभद्र व्यवहार सम्बन्धी र ज्यान मार्ने उद्योगसँग सम्बन्धित छन्। यो 154वटा मुद्दा दर्ता भएकोमा हामीले हालसम्म 267 जना, आजको मिति आजको इन्क्लुड छैन, हिजोसम्मको 267 जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ। हाजिर जमानीमा 87 जना व्यक्तिहरूलाई हाजिरी जमानीमा राखेर इन्भेस्टिगेसनको प्रोसेस अगाडि बढाइएको छ र अहिले 113 जना पक्राउ भएका व्यक्तिहरू हाम्रो हिरासतमा राखेर हामीले इन्भेस्टिगेसन गरिराखेका छौँ। इन्भेस्टिगेसन कम्प्लिट गरेर हामीले अभियोजन र अभियोजन मार्फत अदालतमा र सम्बन्धित न्याय निरूपण गर्ने संस्थामा पेश गरेको मध्ये 33 जना व्यक्तिहरू धरौटीमा छुटेको अवस्था छ। यो धरौटी विभिन्न केही कम पैसादेखि लिएर 3 लाख 4 लाखसम्मको पनि धरौटी माग गरेर छुटेको अवस्था छ भनेपछि जम्मा जम्मी 43 जना व्यक्तिहरू पूर्वपक्षको लागि थुनामा गएको अवस्था छ र 267 मध्ये यो पक्राउ हुने सङ्ख्या 5 जना महिला रहेको छ र पुरुषहरू 262 जना पुरुषहरू रहेको छ। प्रहरीको कस्टडीबाट भागेका फरार थुनुवाहरूको खोज तलास गर्ने र पक्राउ गर्ने थियो। जम्मा जम्मी अहिलेसम्म हामीले 59 जना थुनुवाहरू पुलिस कस्टडीमा रहेका थुनुवाहरूको रिकभरी गरेका छौँ, फेला पारेका छौँ, जसमा 6 जना महिला र पुरुषहरू 53 जना हुनुहुन्छ। यो आत्महत्या दुरुत्साहनदेखि लिएर अभद्र व्यवहारसम्मका मुद्दाहरूसँग रिलेटेड हुनुहुन्थ्यो। र हात हतियार वेपनहरूको रिकभरीको अवस्था आजसम्म भाद्र 24 पश्चात आजसम्म हामीले जम्मा जम्मी जिल्ला प्रहरी परिसर काठमाडौँले 83 नाल हात हतियार रिकभर गरेका छौँ, जसमा हामीले बरामद गरेको सङ्ख्या 31 हो भनेपछि बुझाउन ल्याएको सङ्ख्या जसलाई हामीले मुद्दा चलाएका छैनौँ त्यसको सङ्ख्या 52 छ।